मासु आइ आइ कर माथिदेखि उयो धुवा
ल हाम्रो नानीले बोक्दैछ। अब चाहिँ भर्खर निन्द्रा अलि
खाने त्यो दादाको नलेख देऊ न अलिक
के भयो?
हेलो सबैजनालाई गुड इभिनिङ साथीहरू, नयाँ भिडियोको साथमा फेरि पनि म आइसकेको छु सकिला होइन। आजको भिडियो चाहिँ तपाईँहरूलाई के छ भन्ने कुरा थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। तैपनि हाम्रोमा चाहिँ सुँगुरको मासु ल्याएको छौँ होइन। सुँगुरको मासुलाई मैले बफाउने सफाउने काम गर्नुपर्ने छ अनि यता त्यता, अनि त्यही यो कुकिङ फुड सँगसँगै फेरि जोडिन्छ। साथीहरू हेर्दै गर्नु होला, सबैजनाले मेरो भिडियोलाई माया गर्दै गर्नु होला भन्न चाहन्छु ल। पानी परेर भर्खरै मात्रै रहिरहेछ है साथीहरू यहाँनिर चाहिँ अहिले। ल ल साथीहरू मासु छ है, मासु यो ढोको नि मासु हो, यो आरीको नि मासु हो। मासु मासु हामी त मासु त कति खान्छौँ हो साथीहरू, कति खान्छ हो छोरी मासु कति खान्छ हो मासु छ ल साथीहरू। तर यो चाहिँ माथि दिनु पर्यो मूल घरमा। यो चाहिँ के पठाएर छ, ए के हो यो? यो मासु चाहिँ हाम्रो बहिनी मेरो नन्दाको के दावामा काट्नु भएको, अनि गाडीमा लगाइदिनु भएको, अनि अहिले गएर भर्खरै मात्रै लिएको यो मासु। यो मारेर खानुपर्ने छ हामी मूल घर र यहाँ है साथीहरू यो मासु चाहिँ। अनि यहाँ टाउकोमा पनि छ यो मासु, अब म धेरै पर्छ यो मासु मारेर पकाउनु पर्यो। ल हाम्रो मिलान सरु भिडियो एडिट सिडिट गरेर आउँदै हुनुहुन्छ अहिले।
के खाएको नानी यस्तो?
कोला कहाँ यसले भेटेछ, यत्रो मालको के कोला हौ।
कहाँ भेट्यौ नानी? कहाँ थियो? बाटोमा?
अहिले सानो बाटो दिक्क त खानुहुन्न है।
बाटोमा त होइन होला है। ल दर्शकबिनहरू, म चाहिँ यहाँनिर भिडियो एडिट गर्दै थिएँ कि अब हाम्रो आजको भिडियो कहाँनिर?
कसले दियो, कसले दियो छानो नानी, कसले दिएको भन्नु त लु छानो कोला कसले दिएको, कसले? ए हो किन अनि कस्तो छुक्लुङ्नी भयो नि बा, कसैले के गरेर फ्यालेको भनेर म चाहिँ
बाटोमा ढाँट्छ यो छोरी चाहिँ, ढाँट्छ ढाँट्छ ढाँट्छ। कहाँ हाम्रो मासु कति रहेछ?
मासु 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 नाङ्लोमा खनाउनु त त्यो चाहिँ त्यो ढोक्रोको चाहिँ है।
मासु
दसैँ आयो।
मासु आयो मासु। आम्मामा हेर्नुहोस् त दर्शक वृन्दहरू,
अरे लुचै छ त हौ यो पनि मासु त।
अनि कहाँ सानो सानो सुँगुरहरू नै सबै होइन। यो हो माथि पुऱ्याउने? ए यो त होइन, यहाँको अर्को त।
यो चारो बसाउनु पर्ने नि त, त्यही भएर चोराइदिएको के मैले नछुटाउनु पर्यो भनेर।
नानी
फोर्सीमा यत्रो फोर्सीमा
बफाइदिउँ।
बेसार पनि लगाइदिउँ। यत्रो चम्ची छ, यो 10 चोटि झिक्नुपर्छ हौ।
अच्छा
आमामा मासु आइ आइ करङको मासु हो कि क्या हौ यो
पाटा मासु
मासु त।
मासु यो चाहिँ स्टोन रोस्ट खाने खालको हो
एकछिन रोस्ट नै बनाएर खानुपर्छ ल। ओके केले पिल्साउनु भयो?
मासु। अझ यहाँको त उसले के अरे।
लु भयो।
ल अब चाहिँ साँझ पनि परिसक्यो। हाम्रो साहेब यहाँनिर चारा काट्दैछ बिजी।
मेरो सरकारी जागिर।
सरकारी जागिर हो। ल भविष्यमा यस्तो खालको सरकारी जागिर चाहिँ नखानु नि फेरि है, कलम चलाउने खानुपर्छ अर्को।
हेर।
के भयो म्याम चाहिँ किन रुको हौ?
धुवाले यहाँ कस्तो माथिदेखि उयो धुवा आएको देख्नु छैन हावाको।
ए म त के बुढो मरेर रुको भनेर।
बुढो मेरो भुकु बुढो मर नि यहाँ भएको बुढो पो बिग्दैछ त, भएको बुढो त मऱ्यो नि।
आमा खै नदेखिने रहेछ।
अघि नै चलाएको हो, चलाएकै खै भएको छ कि होइन
पाको पाको अब त उचाल निकाल्दै हुन्छ ल।
नि।
है बिस्तारै अर्को लाइट ल्याउनु पर्थ्यो कि।
यो त
आमा बाफले केही त नदेखिने रहेछ। यिनीहरू चाहिँ
यो मैले यादै गरिनँ नि, अघि यति यति त काटेर यसो गर्नुपर्ने थिएछ नि।
ए ल
कस्तो अहिले को सम्झना आयो त यस्तो त
चिरेर उ गर्नुपर्छ सुकाउँदा चाहिँ।
तातो
ल हाम्रो मासु यति निस्क्यो है दर्शकजनहरू, धेरै भइसक्यो।
मासु। कस्तो मासु पकाउने हड्डी
हड्डी हड्डी र ए उसिन्नु चाहिँ पर्छ नि,
उसिन्ने त यो त यो हड्डीहरू उसिनी खाइहाल्नुपर्छ, गनाउँछ बिग्रिन्छ के।
त्यसो भने त कोइलामै
एकछिनमै पाक्छ होला त हौ।
के पाक्थ्यो एकछिनमा त, राप कम हुन्छ। नलगाउ न त्यस्तो मासुहरू पनि, ल हड्डी हड्डी लगाउ त सबै।
यो के हो, खुट्टा जस्तो छ त।
खुट्टाको होला
अब कत्रो हड्डी छ नि यो त।
जाने रहेछ हौ, धुवा
हजुर
धुवा जाने रहेछ गयो, बलेछ र उता।
त्यता बोलो नि त, यता त फेरि उयो हो नि त, आउँछ नि त माथिबाट धुवाले। म धुवा सहनै सक्दिनँ क्या, टाउको दुखेर फेरि।
आज हाम्रो निलम्बुङ चाहिँ भर्खर सुतेर उठेको हुनाले नि नानी
खाजा दिएको त छोराछोरी त इप्पी पो रहेछ, नदिनु पर्ने थिएछ।
भोक लागेको भए त नसुत्ने थियो होला,
डौचाना भुटिदिएको मजाले खाएर त
किन सुतेको नानी? हो त ठुलो के हो भने निकाल्नु नि, तल्लो के हड्डी हो त्यसको बिग्रिन्छ होला,
भोलि बिहान खानु होला नि त एक छाक फेरि।
काटिराख्दा हुन्छ अहिले नै।
ए अहिले बनाइराख्नु
चिरा चिरा तातो छ होला,
तातो, अहिले बनाइराख्नु होला। पुग्छ यतिले कि पुग्दैन? अलिकति
पुग्छ होला। बुझ्नु किन सुतेको? निन्द्रा लाग्यो? अँ पुग्छ पुग्छ होला।
पुग्छ होला हौ यति भए।
ल हाम्रो मासु दर्शक आज चाहिँ
अब धुवाले मरे यो मासु।
ल कति छ सायबको चारो काट्नु चाहिँ अझै। ल हाम्रो नानीले बोक्दैछ अब चाहिँ भर्खर निन्द्रा अलिअलि निन्द्राले छोड्दै रहेछ नि। ल आइज साहेबुङ पनि जाउँ भित्र।
ए म काट्छु।
ल अझ भित्रै हाम्रो नानी बल्ल बल्ल निन्द्रादेखि उठेर है दर्शक बहिनीहरू, आज चाहिँ हाम्रो घरभित्रको किचनमै पकाइ खाने।
अब यहाँ भित्रै पकाइ खानु पर्छ नि साथीहरू, बेसी धुवा भयो क्या बाहिर त, कस्तो टाउको दुखिरहेको छ मलाई दिउँसोदेखिको।
यहाँ पनि बत्तीको लाइट धुवा धुवा जस्तो देखिँदो रहेछ। अझै निन्द्राले छोडेन,
डराउँदैन नि त।
दादा बोलाउनु नानी। हाम्रो भातलाई आज चाहिँ सबै इलेक्ट्रिकमा पर लिएर आउने।
राइस कुकरमा पकाउँछु ल म, आज चामल लिएर आउँछु।
यो माउ परेर यो चामल त्यो राइस कुकर पनि खोलेर
पठाउनु पर्ने यिनीहरू
सफा गर्ने बेला भएको छ होला अब।
त्यस्तो फोहोर छैन, कमै पकाइन्छ। यिनीहरू पो लागेछ है यहाँ त।
ए उसिटिएछ,
म चाहिँ के भनेर पुछ्दैछु त।
ठिक छ।
त्यो कुकर पनि ल्याउनुहोस् है।
ल
त्यो दादाको नलेखिदेऊ न छोरी फेरि तिमी
दादा कराउँछ है नानी।
तपाईँले खाने त्यो दादाको नलेखिदेऊ न, अलिक कराउनुहुन्छ दादाले।
नानीकोमै लेख, नानीको कपी कहाँ छ?
यही खाऊ ल यहाँ उसको यहाँ यत्रो खान्छौ, दादा पनि खान्छ ल। दादालाई अलिकति, तिमी अलिकति है। कढाइमा नखानु, कढाइमा खानु हुँदैन।
ल खाऊ खाऊ नानीको। ग्यास चुलोमा ल दोस्रो पटक हाम्रो भिडियो आउँदैछ यो।
आज त मसला पनि खानु कि नखानु बिर्सेर
खरी गइसक्यो बा,
छैन। के पत्ता काट्दैछु है यो अँध्यारोमा,
हात काटिहाल्यो।
काट्दैन हौ के साह्रो सुर्ता भयो। नो टेन्सन,
आज चाहिँ हाम्रो सहरी स्टाइलको किचन आयो कि कुकिङ।
म सन्चो नभएर नि आज गाह्रो भएको छ धेरै। कति हो
ठिकै ठिकै चिल्लो। ए तर बोसो छैन त्यसको त।
होस् यति नै, योभन्दा बेसी त यो पनि लगाइदिउँ है एकछिन भुटौँ।
ल पानी भेट्यो। ए अड्छ के त, ठिक्क अड्दो मात्रै लगाऊ है ल,
सक्यो कि यहाँ त
नअड्नै पर्छ होला नि। भयो त्यति नै अड्दैन। ए हो ल ल एकछिन ल नानी,
मुसुरी दाल लगाइदिउँ न थोरै।
ल ल सुप बाक्लो हुन्छ भनेर यो
सुपको लागि
लेखिसक्यौ नानीले?
त्यो बेसारहरू लगाएको है।
ल
चम्ची अस्ति कहाँ हो अझ छिट्टै सुती जानु मन लाग्दैछ अब अझै किन चर्को हुन्छ हौ,
मोमो मसला होला नि त कि छैन?
बाबा पिस चाहिँ होइन सानो खाले
हजुर।
एकछिन यो चलाउँदै गर्नु ल, साबुन राख्छु।
जस्तै।
अँ
लगाइदिउँ है साथीहरू। अब सुप पनि बेसी होइन होला, के बेसी भयो? होइन ठिकै हुन्छ होला, हेर्दै गर्नु ल। म पर चारो बसाउनु
ल बल्ल दर्शकबिन्दुहरू हाम्रो नुलाम्बुङ खुसी भएर पढ्न थाले।
बी अनि
E
E
N
N
I Beni भयो।
I
अब अर्को उता स्पेस छोडेर क्यापिटल एम लेख्ने,
capital M
माईको एम जस्तो के हो।
ए यस्तो यस्तो।
अँ बल्ल खुसी भयो है दर्शकबिन्दुहरू, हेर्नुहोस् त पनि। अर्को त्यो सानो खालको एम भयो, क्यापिटल एम भनेको यहीँ।
ए बुझेँ बुझेँ।
अनि वाइ के अरे ए ए
A
Y A
Y A
A माया भयो। अब राई लेख्ने यतापट्टि। ल खुसी लाग्यो। अब मेरो काँक्रा पनि सकेको सायद मैले चाहिँ काट्नु।
ड्युटी नगरे
60वटा।
कस्तो मिठो गर्नु त्यो ल पलिलो छ
अँ रहेछ हौ, मिठो रहेछ खा त।
4 5 6 7।
गुलियो। अलिक नगरेर सफा दिनुपर्छ छोरा।
ल पाक्यो, मारिदेऊ। ल ल दर्शकबिन्दुहरू हामी चाहिँ खाना खान रेडी अब चाहिँ भयौँ। अब नानीहरू एकछिन पढ्यो, पढेको चाहिँ खिचिएन छ भिडियो।
यसरी पढ्नु हो।
नानी मजा लाग्यो हिसाब सिक्नु? ए अब पढ्नुपर्छ माथि गएर थालामा।
माथि अब एकछिन फेरि पढ्नु। पढ्नु भनेको छोराको चाहिँ हेर्नु है त्यो।
ल दुई तल पुगेर पलाटेको पनि उकालोमा।
अनि मैले नजान्नु भनेको थिएँ त तपाईँले, मैले भनेको टेर्नु हुन्न, के गर्नु त मैले?
मिठो लाग्छ मलाई मासु।
के चाहिँ नानी?
कान्छी दिनु होइन उसिन के जङ्गलीहरू जस्तो।
हैट है अफ्रिकनहरू जस्तो, अफ्रिकनहरू जस्तो।
काले केटाहरू
गोरुले खेताउँछ अफ्रिकनहरूलाई त।
म त खुट्टा पो खानु मन लागेको थियो।
ए खुट्टाको पनि हड्डी आइहाल्छ नि।
यो म
यहाँ छ हौ एउटा खुट्टा हो, यो के हो यो?
होला।
गुगलमा सर्च गर्छु, काले केटाले भनेर सर्च गर्छु, आउँछ।
हो
अनि जङ्गल मेनहरू, जङ्गल मेन काले केटा हुन्छ।
कति बाख्रा ठाउँमा
बाहिरको ठाउँमा, बाहिरको ठाउँमा
ए यो मेरो है, वान मिस्टेक हुँदैछ तरकारी। ल छोरीको ल
हामी यहीसम्म भनेको थिएँ।
ल काँक्रा, काँक्रा छोरी कति खाने? त्यति खाऊ, कति कलिलो छ, मिठो छ यो त काँक्रा त है।
अँ कुरुक कुरुक लागेको
कहाँ हिँड्नु भएको माम काँक्रा चाहिँ?
यहाँ घरकै लास्ट यति है काँक्रा आए, आजदेखि नलागे पनि भो छैन।
अनि झाङ्गा चाहिँ किन काटी पठाउनु?
बल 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 फुस्तान तान फुस्तान तान तान।
के गरेको?
अनि मिठो नि ठिक ठिकै छ।
सुप खानुपर्छ सुप। के भयो?
कसरी छेउमा बस्नु मन लाग्छ अनि खाऊँ।
तातो तातो होला है नानी? छैन।
अनि लिस है हजुर पनि टोपिसिन्छ भने।
यो कुर्सी फेरि कस्तो खप्पै पसिगएको हुन्छ कि अप्ठ्यारो बस्ने हो नि।
छु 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 जारो भयो।
ए
ममला नि अघि नै ढोका थुन्नु।
तर हातले सायद यसरी हल्का अघि धोएर आएको छ नि त हात।
न न न
हात धोएको छ,
थोथो खाने के छुट्टा नि।
ल मेरो पालो खै त दाल त बाक्लो सुप हुन्छ भनेर लाग्यो त पनेलो भएछ त।
धेरै भयो होला।
एकछिन न खोर्सानी खानु मन लागिसक्यो। यो खोर्सानी खानु पाइनँ भने म छटपटेर मर्छु। यो खुट्टाको छाला खानु हुँदैन नि त। अब खुट्टाको पनि मागेर खानुपर्ने थिएछ।
खुट्टाकै अहिले भाउ उस्तै पर्छ।
के भयो जाने?
होचो कुर्सी होचो भयो अग्लो चाहिने रहेछ। तिन चारवटा खप्टाइदिनु पर्ने रहेछ।
अचार के खानुहुन्छ भने?
कसरी ल्याइदिनु भएको?
मैले लगाइदिएको नानी अग्लोमा बस्छ भनेर सकिनँ पस्नु।
अन्त उभिएर खानु मन लाग्छ के?
मलाई त चाउमिन खानु मन लागेको छ हौ फेरि। अस्ति कस्तो मिठो भयो है
मलाई चाहिँ मोमो फेरि।
सुप होला चाउमिन।
नि।
ल
मुना थुक्पा भनेको छ थुक्पा।
सुप सुप थुक्पा क्या, सुप वाला थुक्पा।
बाउ छोरालाई मोमो, छोरीलाई थुक्पा सुप भएको, मलाई चाउमिन। हाम्रो चारजना यहाँ हेर्नु है साथीहरू, चार खालकै छौँ है।
बाबा र दादा सेम टु सेम खाने, म र मामा बेग्लै खाने नि, त्यसको चाहिँ सेम टु सेम खाने। मम्मी ड्याडी
कहाँ आइपुग्नु भयो दाजु?
अघि भयो पुग्नु बासी लगेर पनि।
ए दाजु देखा गऱ्यौ छोरा?
उता हुँदैन होला।
ए
ए म त सायद दादा छोरा भनेर उहाँको छोराबाट छ
देउको छोरा
देउबाहरूको
मावला बुढो मावला
माउलाहरू चाहिँ
कुलुङ्गे बाजे घर
ए
भोलि पर्सि जाऊ मावला
हजुर
साँच्ची मलाई उता माओ जानु लागिरहेको छ।
कुन माउला?
कताको मामा
पर हौ मासु
अँ भुत्ला हो कि मासु?
नखान त्यो छाला।
छाला फ्याँक्नु, छाला है मासु मासु खानु
ए एक पिसै रहेछ मासु खाने। बुला मुङले पो भनेर खान्छु त मासु त। लु छोरा सुप। बाबा मासुले पुगेन होला,
भयो पुग्नु।
अट्ने थिएछ नि, पुग आउँदैन भनेर।
भयो
मासु